कि गाईमा सबै देवताहरूको वास हुन्छ, गौमातालाई सेवा गर्नुपर्छ। गौमाताको सेवा भनेको जीवनको सबभन्दा महत्त्वपूर्ण सेवा हो भन्दै हुनुहुन्थ्यो। त्यहाँ छोरो पनि साथमै रहेछ, छोरो पनि कथा सुन्दै थियो। भरे दोकानमा गएपछि गौमाता आइछन्। गौमाताले आएर दोकान चाहिँ उसको के अरे फलफुलको सब्जी बेच्ने पसल रहेछ। गौमाताले सर्लकै सब्जी खाइदिन्छ। छोरोले मनै मन, ए भगवान्, आज गुरुले भन्दै हुनुहुन्थ्यो गौमातामा सबै देवताहरूको वास हुन्छ, अब गौमातालाई कसरी पिट्नु, कसरी लखेट्नु, नमस्कार गरेर बसेछ। आधी घन्टापछि बाउ आए, ए छोरो सत्यानाश पार्दिस्, बर्बाद पार्दिछस् तैँले त, ओहो गाईले सबै खाइछन् भनेर लखेटेछ। छोराले भन्यो, बा बिहान कथा सुने होइन, गौमातामा सबै देवताहरूको वास हुन्छ, कसरी पिट्नु? बाले भन्छन्, त्यो त सुन्ने कुरा पो हो त, गर्ने कुरा हो र? त्यो सुन्ने कुरा पो त। सुनेर मात्र हुँदैन हजुर, जीवनमा चरितार्थ गर्नुपर्छ।